नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू स्थायीवास भन्ने पाठमा रहेर दृश्यबोध र सस्वर पठन पढ्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ। प्रिय विद्यार्थी भाइबहिनीहरू, आज हामीहरू स्थायीवास कथा पढ्नुभन्दा पहिला केही कुरा बुझ्न गइरहेका छौँ। त्यसपछि मात्रै हामी स्थायीवास कथामा प्रवेश गर्नेछौँ। हेर्नुहोस् त, मैले यहाँ स्क्रिनमा केही कुरा अलग अलग कलरले, रङले लेखेको छु। तपाईहरू हेर्नुहोस् त। मानिसका मनमा अनेक इच्छा हुन्छन्। तपाईहरूका मनमा पनि छन्, मेरा मनमा पनि छन्। संसारमा भए जति सबै मान्छेका मनमा केही न केही इच्छाहरू चाहिँ हुन्छ नै। असम्भव इच्छा चाहनाले हामीलाई दुःख मात्र दिन्छ। असम्भव भनेको पुरा गर्न नसकिने, त्यसले केवल हामीलाई दुःख मात्र दिने हो। हामी रोगी हुन सक्छौँ। जुन इच्छा पुरा गर्न सकिँदैन त्यस्तो इच्छा लिएर बस्यौँ भने हामी रोगी हुन्छौँ, दुखी हुन्छौँ। जे छैन त्यसको चाहना हुनु त स्वाभाविकै हो, तर त्यसका लागि मिहिनेत पनि त गर्नुपर्छ नि, होइन र भाइ बहिनीहरू? भनौँ न, हामीलाई परीक्षामा प्रथम हुनु छ भने त्यसको लागि हामीले मेहनत कति गरिरहेका छौँ? शिक्षकहरूले दिएको अथवा शिक्षकहरूले सुधार्नु पर्ने ठाउँमा हामीले सुधार गरिरहेका छौँ कि छैनौँ त? ती कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। अनि मात्रै मेहनतको फल मिठो हुन्छ, राम्रो हुन्छ। यसैसँग सम्बन्धित स्थायीवास भन्ने कथा छ। त्यो कथा म भाइबहिनीहरूलाई सरसर्ती पढ्छु, भाइबहिनीहरूले पनि सँगसँगै पढ्नुहुन्छ। किताब छ भने किताबमा हेर्नुहोस्, किताब छैन भने पनि स्क्रिनमा हेर्नुहोस्। हामी आजको पाठ अत्यन्त रमाइलो गरेर पढ्नेछौँ। यस कथालाई लीलबहादुर छेत्रीले लेख्नुभएको छ। मैले यसको पृष्ठभूमि कसरी कथा के छ भन्ने कुरा चाहिँ मैले भाइबहिनीहरूलाई बताएँ। अब भाइबहिनीहरू पनि यहाँ कठिन लागेका शब्दहरू छन् भने रेखाङ्कन गर्नुहोस् है त। आज 75 वर्षको लामो उमेर बिताएर रोगाक्रान्त भई ओछ्यानमा लाग्दा पनि जुगे जमदारको एउटा धोको भने पुग्न आँटेन। मनमा लागेको कुरा पुग्न सकेको छैन। उनको त्यो धोको हो एउटा सबैतिरबाट पाइक परेको ठाउँमा आफ्नो स्थायी वास बनाउने, आफ्नो निजी घर, आफ्नै घर होस् भन्ने चाहना चाहिँ जुगे जमदारको छ। शस्त्रधारी हात हतियार लिने है, शस्त्रधारी भनेको। रोगाक्रान्त भनेको चाहिँ रोगले एकदमै पीडित भएका, धेरै रोगले सताइसकेको छ। शस्त्रधारी पुलिसमा जागिर खाने, लामा जुगा राख्ने भएकाले जुगाकै निम्ति छुट्टै भत्ता पाउने जुगे जमदारको असली नाम शमशेर बहादुर हो। असली नाम चाहिँ। उनका पछाडि सिपाहीहरू उनलाई जुगे जमदार भन्थे। अवकाशको पछि पनि उनी यही नामले परिचित भए। अवकाश भनेको उनले जागिर छोडे, त्यसपछि पनि यही नामले सबैले चिन्न थाले। यद्यपि उनका सामु भने सबैजना जमदार बा भनेर उनको सम्मान राख्छन्। जागिरमा छौन्जेल जुगे जमदारलाई आवासको कुनै चिन्ता भएन। उनी सरकारी आवास पाउने गर्थे। जागिरबाट अवकाश ग्रहण गर्ने समय निकट आउँदै जाँदा भविष्यमा कहाँ बसोबास गर्ने भन्ने कुराले उनको मन पिरलिन थाल्छ। पहिले त उनी आफ्नो पुर्ख्यौली थलोतिरै लाग्ने विचार गर्छन्। सेवामा छौन्जेल उनले कहिले पुरानो थलोको खोजी खबर गरेनन्। आवश्यकै परेन बिचरा जमदारलाई, जुगे जमदारलाई। यतिका वर्षपछि 81 जहान परिवार लिएर त्यहाँ पुग्दा उनलाई कसले पो स्वागत गर्ला? अहिलेसम्म त्यहाँ के अवस्था छ उनलाई थाहा छैन। उनको पुर्ख्यौली जग्गा जमिन पनि दाजुभाइले उपभोग गरिसकेका। म यसलाई अलिकति फेरि गर्छु है, एडिट गर्दा यसलाई ख्याल गरिदिनु ल। उनको पुर्ख्यौलीबाट म गर्छु है त, सुरु गरेँ। उनको पुर्ख्यौली जग्गा जमिन पनि दाजुभाइले उपभोग गरिराखेका हुन्छन्। यतिका वर्ष उनीहरूका दखलभोगमा रहेको जमिन उनीहरूले सहजै के छोड्लान्? दखलभोग भनेको उनीहरूले कब्जा गरेको, उनीहरूले लिइरहेको अहिलेसम्म। कति झैझगडा गर्नुपर्ने हो। फेरि त्यो नौलो परिवेशमा यतै जन्मी हुर्की गरेका जहान केटाकेटी कहाँ टिक्न सक्लान् र? कस्तो पिर पऱ्यो बिचरा जुगे जमदारलाई। भो यतै कतै अलि असल ठाउँ लिएर एक टुक्रा जमिन लिनु पर्ला र एउटा राम्रो घर बनाउनु पर्ला सोचे। उनी विचार गर्छन्। अब त्यो असल ठाउँको चिन्ता गर्न थाल्छन् जहाँ उनी अवकाशको जीवन शान्तिसँग बिताउन सकुन्, उनका सन्तति आफूलाई सुरक्षित अनुभव गर्न सकुन्। असल ठाउँको विषयमा उनको आफ्नै तर्क छ। आजको युगमा केटाकेटीलाई राम्रो शिक्षा दिनै पर्छ। त्यसैले राम्रो पाठशाला महाविद्यालय नभएको भित्री गाउँमा बास गर्दा पनि उति सरेक पर्दैन, त्यति पाएक पर्दैन, त्यति सजिलो हुँदैन।
भन्न खोजेको। महाविद्यालय एवं ठुल्ठुला स्कुलहरू। केटाकेटीलाई आफूदेखि टाढाको विद्यालयमा राखेर शिक्षा दिनु आफ्नो सामर्थ्य बाहिरको कुरा हो। सामर्थ्य भनेको मैले गर्न नसक्ने कुरा, सामर्थ्य भनेको मेरो क्षमताभन्दा बढीको कुरा। फेरि अब म यसलाई फेरि गर्छु है त। फेरि अभिभावकबाट टाढा रहेका केटाकेटीको रेखदेख पनि त राम्रो हुँदैन। आफू एकातिर बस्यो, छोराछोरी अरूतिरै हुन्छन्। त्यस कारणले गर्दा छोराछोरीलाई आफ्नो आमा बुवाको मायाबाट उनीहरू वञ्चित, टाढा हुन सक्छन्। आफूलाई पनि छोराछोरी हेरौँ हेरौँ देखौँ देखौँ लाग्न सक्छ। अर्कातिर सहर बजारको बीच कचकच र झकझकमा पनि बास राम्रो हुँदैन। फेरि गर्छु ल म अर्कातिरबाट, अर्कातिरदेखि म फेरि गर्छु है। अर्कातिर सहर बजारको बीच कचकच र झकझकमा पनि बास राम्रो हुँदैन। आवास त सहरदेखि केही टाढै राम्रो, केही शान्त ठाउँ होस्। जनकोलाहलबाट, जनकोलाहल भनेको मानिसहरूले गर्ने होहल्ला, हल्लालाई जनकोलाहल भनिन्छ, बाट टाढा केही फराकिलो जग्गा होस् जसमा यसो बोट बिरुवा पनि लगाउन पाइयोस्। त्यसैले उनको चाहना झन्डै दैत्यराज हिरण्यकश्यपुले ब्रह्मासँग वरदान मागे जस्तो छ। आहा, कस्तो राम्रो दृष्टान्त उदाहरण लीलबहादुर छेत्रीले ल्याउनु भयो भाइ बहिनीहरू। म यसको अलग्गै कथा भाइ बहिनीहरूलाई कुनै कक्षामा सुनाउने छु है त। उसले ब्रह्मासँग भनेको थियो अरे, प्रभु मेरो मरण न दिनमा होस् न रातमा, न आकाशमा होस् न धरतीमा, न नरको हातबाट म मरौँ, न पशुपक्षीको, न कुनै अस्त्रले मेरो मृत्यु होस्, न कुनै शस्त्रले। जुगे जमदारको पनि विचार झन्डै यस्तै छ। उनी बास चाहन्छन्, सहरको माझ पनि होइन, सहरदेखि टाढा गाउँमा पनि होइन, होहल्लामा पनि होइन, सुनसान निर्जन ठाउँमा पनि होइन, सहर र गाउँ दुवै कुराको आभास पाइने ठाउँमा बस्ने उनको विचार छ। यसरी स्थायी टुङ्गाको विचारै विचारमा थाहै नपाई समय बितेर गयो र उनको सेवामुक्त हुने बेला पनि नजिकै आइपुग्छ। जुगे जमदार तत्कालीन व्यवस्थाको निम्ति केही त गर्नै पर्यो सोचेर आफूले काम गर्दै गरेको ठाउँमा अलिकति भेटीको जमिन लिएर एउटा सानो झुप्रो बनाउँछन्। अवकाश प्राप्त भएपछि सपरिवार यसै झुप्रामा सर्छन्। अवकाश प्राप्त भएपछिका चान्चुन 30 वर्ष जुगे जमदारले यसै झुप्रामा बिताउँदै आएका छन्। उनले आफ्नो इच्छा अनुसार राम्रो घर अझ बनाएका छैनन्। कष्टले जीवन बिताउँदै आएका छन् यसै झुप्रामा। एउटा राम्रो घर बनाऊ भन्दा नसक्ने स्थितिमा पनि उनी छैनन्। यो ठाउँ उनलाई मन परेको छैन। उनको अघिपछि दुवैतिरका छिमेकी राम्रा छैनन्। सुरुदेखि नै छिमेकीसित उनको कलह सुरु हुन्छ। म यसलाई फेरि गर्छु है। सुरुदेखि नै छिमेकीसित उनको कलह सुरु हुन्छ, झगडा, कलह भनेको। एउटा छिमेकी सधैँ उसको चियो चर्चो गर्छ, कुरै कुरामा विवाद खडा गर्छ। अर्को चाहिँ रक्स्याहा छ, रक्सी खाने, जाँड खाने, मात्ने, सधैँजसो आधी रातसम्म कराइरहन्छ। उनी विचार गर्छन्, यस ठाउँमा बास हुँदैन मेरो। सरेक नपरुन्जेल गुजारा गरौँ, तर छिट्टै एउटा राम्रो ठाउँ हेरेर सर्नुपर्छ। आफूलाई पाएक पर्ने, मलाई सजिलो हुनेलाई चाहिँ सरेक भनिन्छ है भाइ बहिनीहरू। यस ठाउँमा धेरै पैसा खर्चेर घर बनाउनु व्यर्थ हो। व्यर्थ भनेको बेकार हो, काम छैन भन्न खोजे। स्थायी बासकै खोजीमा उनी एउटा नजिकैको गाउँमा पुग्छन्। त्यहाँको परिवेश उनलाई निकै मनपर्छ। आफ्ना आफन्त धेरै भएको ठाउँ, मर्दा पर्दा आफ्ना मानिस चाहिन्छन् नै, पक्कै पनि चाहिन्छ। असजिलो र सजिलो सधैँभरि खुसी हुँदा पनि सुनाउने मान्छे चाहियो र दुखी हुँदा पनि सहयोग गर्ने मान्छे चाहियो नि त। गाउँको स्वच्छ र स्वस्थ हावापानी, फराकिलो ठाउँ, यसो फलफुल लगाउन पनि मिल्ने, छेउछाउमै यसो अलिकति धानखेत जोड्न सके आफ्नै खेतीको चामल खान पाइयो। सबै कुरा विचार गरेर उनी आफ्नो बास त्यही बनाउने विचार गर्छन्। एउटा सानो घर पनि बनाउँछन्। घर त बनाउँछन्, तर उनलाई समस्या के पर्छ भने यहाँ बस्छ को? घर त बनाए, अब यो घरमा बस्ने मान्छे को? उनको छोरो भर्खरै सहरमै नोकरीमा लागेको छ। नाति केटो उही सहरकै विद्यालयमा पढ्दैछ। उनलाई छोडेर बुढाकी बुहारी आउने कुरै भएन। जुगे जमदारकी पत्नीले पनि बुढेसकालमा गाउँको दुखेसो गर्न नसक्ने भई र छोरा बुहारीसँग सहरमै बस्न रोजी। जमदार बुढा एक्लो परे, आपत पर्यो बुढालाई। बुढाकी छोरी एउटी बिहे भएर आफ्नै घरमा बस्छे। उसका एउटा छोरो र एउटी छोरी पनि छन्।
छोरी ज्वाइँको आफ्नो माटोबारी केही पनि छैन। ज्वाइँले बनीबुतो भनेको दुःख गरेर रात दिन अर्काकामा गएर पारिश्रमिक श्रम गरेर ल्याएको धन सम्पत्ति बनीबुतो भनिन्छ, गरेर पेट पालेका छन् र बहालको घरमा बस्छन् भनेको भाडाको, बहाल भनेको भाडाको। उनीहरूलाई दुःखै दुःख छ। जमदार विचार गर्छन्, छोरी ज्वाइँलाई बरु ल्याएर एक टुक्रा जमिन दिई छेउमा राख्नु पर्यो। अधियाँ भनेको कमाएको धन सम्पत्ति आदि आफूले राख्ने र आदि त्यो मालिकलाई दिने। अधियाँ ठेक्का गरेर पनि छोराछोरी पाल्छन्। मलाई पनि सहारा हुन्छ। त्यसै अनुरूप छोरी ज्वाइँलाई एक टुक्रा जमिन दिएर झुप्रो बनाई छेउमै राख्छन्। यता बुढाका ज्वाइँको नियत भने राम्रो हुँदैन। औँलो दिँदा डुणुलो निल्ने भनेको अलिकति थोरै चिज दिएको अझ धेरै चिज खोज्ने के भन्नेलाई चाहिँ हामीले औँलो दिँदा डुणुलो निल्ने भनेर भन्छौँ भन्ने नेपाली उखान छ। जमदारका ज्वाइँले त्यस्तै चाल झिक्छन्। छोरी पनि श्रीमानकै पक्ष लिन्छे। दुवै मिलेर बुढालाई निकै पिर पार्न थाल्छन्। बुढाले आफ्नो जमिन जेथो हामीलाई जिम्मा लगाएर आफू सहरतिर गइदिए हुँदो हो भन्ने उनीहरूको भित्री मनसाय छ। मनसाय भनेको मनको चाहना, इच्छा चाहिँ त्यस्तो भयो छोरी ज्वाइँको। एक दुईचोटि मुख फोरेर भनिसकेका पनि छन्, बाले यो बुढेसकालमा यत्रो भुक्तमान खेप्नु भनेको दुःख, कति अझै श्रम गर्ने, अझै कति दुःख गर्ने, भुक्तमान खेप्नु, सहरमा आफ्नो घर छँदैछ, सबै परिवारसँग एकमुठी खाएर उतै बस्दा त भइहालेको छ नि, यहाँ एक्लै एकमुठी बनाएर दिनेसम्म कोही छैन, हामीलाई बनीबुतो गर्दा ठिकै छ, सरकारले पेन्सन दिएकै छ, के को लागि यत्रो कष्ट खेप्नु, घर जमिनको रेखदेख गर्न हामी यहाँ छँदैछौँ नि। छोरी ज्वाइँको विचार चाहिँ अलि फरक बनेर आयो। परोक्ष रूपमा, परोक्ष भनेको अलिकति टाढै अलग्गै अर्कै रूपमा, परोक्ष रूपमा उनीहरू यसरी दबाब दिन थाल्छन्, नजानिदो पाराले, नजानिदो तरिकाले चाहिँ परोक्ष भनेको, जसले गर्दा जुगे जमदार आफ्नो जग्गा जेथो छोडेर त्यहाँदेखि हिँडुन्। नभन्दै त्यस्तै हुन्छ। उनीहरू त्यस्तो सोचे, बिचरा उनलाई पनि दुःख लाग्यो नि त जुगे जमदारलाई। उनीहरू सफल हुन्छन्, छोरी ज्वाइँ सफल भए। जमदार बुढा तिक्त भएर, तिक्त भनेको अत्यन्त दिक्क लागेर क्या, तिक्त भनेको दिक्क लाग्नु, तिक्त भनेको तितो लाग्नु कि अप्ठ्यारो लाग्नु, असजिलो हुनु भएर त्यहाँको घर जग्गा छोरी ज्वाइँलाई जिम्मा लगाएर आफू आफ्नो उही पुरानो थाँतीमा फर्कन्छन्, बस्ने ठाउँमा। यसरी उनको स्थायी बासको यो प्रयत्न विफल हुन्छ। एकपटक जुगे जमदारलाई एकजना भाइ पर्ने आफन्ती एकजनाको छोराको बिहेमा निम्तो पठाउँछ। ती भाइ पर्ने व्यक्ति सधैँ भनिरहन्थे, होइन दाइ, यतै आउनुहोस्, सँगै बसौँ, हाम्रो गाउँ नै भए पनि सहरको सबै सुविस्ता छ, सुविधाहरू छ, विद्यालय कलेज नजिकै छन्, आफन्तको ठुलो समाज छ, भयभरका आफन्त हामी सबै यहीँ छौँ। जमदार बुढा विचार गर्छन्, बिहेको निम्तो मान्ने निहुमा ठाउँ पनि हेरिहालिन्छ, स्थायी बसोबासका निम्ति योग्य रहेछ भने भेटीको जमिन लिइराखौँला भनेर उनले पनि त्यो कुरा चाहिँ विचार चाहिँ गर्छन्। उनी भाइ पर्नेको छोराको बिहेमा सामेल हुन जान्छन्। उनको भित्री उद्देश्य छ त्यहाँको ठाउँ निरीक्षण गर्ने। बिहे घरमा निकै चहल पहल हुनुपर्ने, झन्डै 400-500 घर, सबै आफन्तका घर छन् यहाँ। जन्ती जाने बेला भइसक्यो, वल्लो घर पल्लो घर दुई चारजना बाहेक मानिस ठ्याम्मै छैनन्। होइन भाइ, तिमीले गाउँघरका सबैलाई निम्तो दिएका थिएनौ? खोइ जन्त जाने मान्छे भेला भएनन् अहिलेसम्म, किन भेला भएनन् भनेर उनले प्रश्न जिज्ञासा गरे। जमदार भाइ पर्नेलाई सोध्छन्, यस्तो कुरा उनले सोधे। खोइ निम्तो त दिएकै हो, आउँदैनन्। पल्लो टोलका मानिस यो टोलमा आउँदैनन्, दुई टोलका माझ झगडा छ र बहिष्कार गरेका छन्। हाम्रा गाउँका मानिस पनि अस्ति चन्दा दिएन भनेर मसित रिसाएका छन्, आउँदैनन् होला। नआए हामी दुई चारजना जे जति छौँ जानुपर्छ, भाइले उत्तर दिन्छ। जमदारलाई कुरो सुनेर अचम्म लाग्छ, यत्रो ठुलो गाउँ, सबै आफ्ना आफ्ना, त्यसमा पनि यस्तो विभाजन, अलग अलग हुने कुरा। जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। जिउँदो हुँदाखेरि भाइ बहिनीहरू हामीले जन्ती जाने, रमाइलो गर्ने गर्नुपर्छ अरे। मर्दाखेरिको हाम्रो सम्पत्ति भनेको मलामी अरे। जति धेरै मलामी हुन्छन् नि त्यति धेरै मान्छेले असल काम गरेको छ भन्ने बुझिन्छ। आफ्ना छरछिमेकी र आफन्ती यस्ता बेलामा काम नलागे कहिले लाग्नु, यो भन्दा त सहरै राम्रो नि, यस्तो भेदभाव त त्यहाँ कदापि हुन्न भन्ने सोच फेरि परिवर्तन भयो। बुढाको मन मर्छ अब।
यस ठाउँमा आफ्नो स्थायी बास पाउने विचार त्याग्छन्। बिहे सकिएपछि भोलिपल्ट उनी भाइ पर्नेसँग बिदा हुन्छन्। स्थायी बासको यो योजना पनि सफल हुँदैन। यसरी स्थायी बास रोज्ने क्रममा धेरै ठाउँ डुलिसकेपछि अब जुङ्गे जमदार एउटा पहाडी ठाउँ रोज्छन्। उनी त्यसै ठाउँमा बास बनाउने विचार गर्छन्। पछि उनलाई थाहा हुन्छ त्यहाँ त डाकाको महा जगजगी रहेछ। आफ्नै गाउँ वरिपरिकाले डाका गर्दा रहेछन्। जीवन नै सुरक्षित रहेनछ। रातभरि गाउँले पालो बसेर पहरा दिने गर्छन्, कुर्ने गर्छन् त्यहाँनिर को चोर डाका आउँछ भनेर। यो थाहा पाएपछि त्यहाँ बस्ने कुरै भएन। उनले रोजेको सुरक्षा हो, जहाँ सुरक्षा नै छैन त्यहाँ स्थायी बसोबास कसरी हुन सक्छ? गम्भीर सङ्कटमा परे। अब जुङ्गे जमदारले दलालको चक्करमा एउटा नदीको छेउमा जमिन किन्छन्। उनलाई लाग्छ नदीको किनार स्वच्छ र चिसो वायु हरदम पाइने ठाउँ हो त्यो, त्यस कारणले गर्दा त्यही ठिक छ भन्ने सोच आउँछ। पानीको कहिले अभाव हुँदैन, बास यस्तैमा राम्रो हुन्छ। जमिन किनेर उनी फर्कन्छन्। अर्को पटक घर बनाउने विचारले जब उनी त्यहाँ पुग्छन्, आफ्नो जमिन नै उनी फेला पार्दैनन्। उनको जमिन त नदीले निलिसकेको छ। जमिनले, त्यो जमिन थियो नदीका किनारमा, त्यस कारणले गर्दा त्यो चाहिँ सबै नदीले कटान गर्यो, काट्न थाल्यो। त्यस जमिनमा त नदी पो बग्दैछ। त्यति बेला उनलाई थाहा हुन्छ नदीको छेउ बाढी आउने ठाउँ हुनाले दलालले उनलाई हतार हतार त्यो जमिन किनाएको थियो। उनी कसरी लठिएछन् दलालको कुरामा, मस्त भएछन्। अवकाश ग्रहण गरेको 30 वर्ष बितिसक्यो, तर जमदार बुढा आफ्नो त्यो मन नपरेको झुप्रो त्यागेर अन्यत्र जान सकेका छैनन्। उनको स्थायी बासको कल्पना साकार हुन सकेको छैन। आज 75 वर्षको उमेरले ल्याएको वार्धक्यले, बुढ्यौलीपनले, बुढेसकालले, वार्धक्य भनेको बुढ्यौलीपन, बुढेसकाल संस्कृत शब्द हो, वार्धक्यले नै उनी रोगाक्रान्त छन्, रोगले पीडित भएका छन्। खाटमा लडेर स्मृतिपटमा भनेका स्मरण गर्ने कुराहरू, पहिला गरेका कुराहरू, ती कुराहरूलाई सम्झिने, स्मृतिपटमा विगतका पाना पल्टाइरहेका छन्। उनलाई अब लाग्छ यो जीवन नै स्थायी छैन, जीवन नै अस्थायी हो, 75 वर्ष पुगिसक्यो भन्ने उनलाई लाग्छ। बास त केवल जीवन बिताउने एउटा छाप्रो हो, त्यो स्थायी कहाँ हुन्छ र? यहाँ सबै कुरा क्षणिक छन्, एकछिन हुन्छ एकछिनमा फेरि हराएर जान्छ। क्षणिक भनेको एक क्षण क्षणमा हुने कुरा, केही स्थायी छैन। स्थायी बास बनाउने मेरो जीवनको धोको त अब पुग्ला, जीवनको अवशेषमा मृत्युपछि। अवशेष भनेको जीवनको बाँकीमा, बाँकी पलमा, मृत्युपछि मात्रै हुने भन्ने उनले विचार गरे। स्थायी बासको खोजीमा म त व्यर्थ कुदेको रहेछु, केवल भ्रान्तिमा रहेछु म, भ्रममा, भ्रान्ति भनेको भ्रममा। स्थायी बास त मेरो निकट रहेछ, मसँगै रहेछ, म त्यसको छेउ पुगिसकेको थाहै पो भएन। बिचरा उनलाई थाहै भएन। उनी बल्ल ढुक्कको सास फेर्छन्। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भन्ने मैले महसुस गरेको छु। आजको कक्षाको गृहकार्य रहेको छ भाइ बहिनीहरूको, स्थायीवास पाठको सार लेख्नुहोस्। सार भनेको यसले के भन्न खोजेको अथवा यसको सार चाहिँ के हुन सक्ला, एउटा गृहकार्य। अर्को, जुङ्गे जमदारका छिमेकी कस्ता स्वभावका थिए त? अघि हामीले पाठमा पढ्यौँ नि, त्यो छिमेकीको स्वभाव कस्तो थियो लेख्नुहोस्। भाइ बहिनीहरू, आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि बुझ्नुभयो होला। केही गुनासाहरू, केही सरसल्लाहहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।